दोषीले कारबाही पाउनुपर्छ, चाहे त्यो पल्सा नै किन नहोस् होइन, चाहे त्यो गायिका किन नहोस्। यदि गलत कसैले कसैलाई गरेको छ, कसैको करियरलाई चाहिँ तपाईँको धरापमा हाल्ने प्रयास गरिएको छ भने ऊ चाहिँ यो मुद्दाबाट फुत्किन पाउनु हुँदैन। किनभने अहिले धेरै नै नेपालमा तपाईँको धेरै बच्चाहरू कलाकारी क्षेत्रमा आउने तपाईँको जुन बाटो छ त्यो बाटो अहिले कन्फ्युजनको एउटा कुराहरू सिर्जना गरिरहेको छ। किनभने चाहिँ यो चिज घटना बाहिर आइसकेपछि के गलत के सही अथवा कलाकार क्षेत्र नै खराब हो कि भन्ने पनि एउटा मान्छेले चाहिँ अवलोकन गरिरहेको छन्। यो सत्य तथ्य घटना आइसकेपछि जो दोषी हो त्यसले कडाभन्दा कडा कारबाही पाउनुपर्छ। तर अहिले चाहिँ यो फिल्म चलेकै पल्सा भनेर नै हो, किनभने चाहिँ पल्सालाई जुन पीडा परिरहेको छ त्यो पीडा हेरेर नै तपाईँको अहिले जनताहरू पुरै खनिएको छ। स्वयं मैले पनि दुईचोटि हेरिसकेँ। उहाँ पल्सा होइन, यो पल्सा नाम बनाउनको लागि उहाँले केही नभने 8-10 वर्ष सङ्घर्ष गर्नुभएको छ। उहाँको जुन सङ्घर्ष, जुन तपाईँको जुन मान्छेले भन्छ ट्याक्सी ड्राइभरदेखि लिएर आज नेपालको सुपर स्टारसम्मको जुन सङ्घर्ष गर्नुभएको छ है, र त्यसमा लकडाउनमा झेल्नुभयो र अब पहिलोचोटि उहाँको बारेमा चाहिँ यसरी मिडियामा चाहिँ नकारात्मक कुरा आएको हुनाले मान्छे त उहाँलाई माया गर्ने मान्छे त धेरै छन् नि। उहाँको म्युजिक भिडियोमा गाना कति चलेको छ होइन, म पनि स्वयं पल्साको गाना कति हेर्छु, मलाई पनि उहाँ धेरै मन पर्नुहुन्छ। राम्रो कलाकार एउटा हेर्नु न, त्यति राम्रो सिङ्गर हुनुहुन्छ, त्यति राम्रो नायक हुनुहुन्छ। अहिले यत्रो सङ्घर्ष गरेर त्यो आफ्नो एउटा त्यो फ्यामिली ब्याकग्राउन्डबाट यो ब्याकग्राउन्डसम्म पुग्नुभयो है। अहिलेसम्म उहाँहरूको सङ्घर्षै चलिरहेको थियो। बल्ल जीवनमा अब अहिले के गर्दैछु, के खाँदैछु, लाउँछु भन्ने पिरियडमा अहिले सर्वनाश हुने तरिकाको अहिले केस बाहिर आएको छ होइन। उहाँहरू दुवैको जीवन चाहिँ हाम्रो अहिले नेपाल इन्डस्ट्रीलाई धेरै आवश्यकता छ है। तर अब एउटा त गलत हो, अब त्यो के गलत हो, कस्तो गलत हो भन्ने कुरा मैले कानुनलाई छोडेको छु, किनभने चाहिँ म कानुनभन्दा बढी जान्ने हुन चाहन्न होइन। अनि तर अब आउने पिँढीले के ध्यान दिनु पर्यो भनेपछि कलाकारिता भनेर नभाग्नुहोस्, आफूलाई ट्रेन गर्नुहोस् होइन। म कस्तो मान्छेसँग जाँदाखेरि, कस्तो मान्छेसँग म गएँ भने मेरो सबै चिज सेक्योर हुन्छ त, मैले सबै चिज त्यहाँ कसरी बचाउन सक्छु त, किनकि त्यो कुरा पनि ध्यान दिन जरुरी छ। अदालतको विपरीत चाहिँ हामी जान पनि मिल्दैन, किनकि कानुनभन्दा ठुलो कोही पनि छैन। हामी पनि एउटा कानुनबाटै चलेको मान्छे हौँ। आज हामी सुरक्षित फिल गरिराखेको छौँ यो सोसाइटीमा भनौँ भने चाहिँ हामीसँग एउटा के छ त, हामीसँग एउटा पोइन्ट कानुन छ अनि हामी जहाँ पनि फ्रिडम छौँ होइन। तर यो अलिकति कस्तो हुन्छ भने नाबालक बच्चाहरूदेखि लिएर अब जस्तो जुन मुद्दा अहिले आइरहेको छ, भोलि यो मुद्दा नआउला भन्ने छैन अर्को तरिकाले। तर के छ भने अहिले चाहिँ मान्छेले अलिकति बुझ्ने मौका के पायो भनेपछि हामीले आफ्नो बच्चालाई यो फिल्ममा पठाउनु छ अथवा कुनै पनि फिल्ममा पठाउनु पर्ने हुन्छ। अहिले तपाईँ स्कुलमै हेर्नुहोस् अथवा तपाईँ जहाँ पनि हेर्नुहोस्, यस्तो मुद्दाहरू छ्यापछ्याप्ती आइरहेको छ। मतलब हिजो पनि यो चिज भइरहेको थियो, भोलि पनि हुन्छ। तर अब चाहिँ जसमाथि घट्छ नि घटना, उसले चाहिँ पहिले नै आफ्नो सेक्युरिटी के म कसरी चाहिँ तपाईँको मतलब सेक्योर हुन सक्छु त, म यो ठाउँमा जाँदैछु है, त्यहाँ अलिक गिद्धे नजर हाल्ने मान्छे दुई चारजना हुन सक्छन्, तिनीबाट म कसरी बच्ने त। जो मान्छेलाई आलोचना लगाइराख्नु भएको छ, दोष दिइराख्नु भएको छ, यदि उसले आफूलाई चाहिँ केही तरिकाले सुसाइड गरिदियो अथवा कुनै घटना गरिदियो भनेपछि त्यसको जिम्मेवारी को हुने? उसले आफ्नो जीवन जिउन पाउनुपर्छ होइन। अदालतमा गइसकेको मुद्दामा हामी चाहिँ बोलेर जान्ने भएर अथवा यो फलानो ठिक छ, फलानो ढिस्कानो छ भनेर चाहिँ बोल्न चाहिँ अलि उपयुक्त नहोला, किन कलाकार क्षेत्रलाई गाली गर्न मिल्दैन। तर कसरी आफू कलाकार क्षेत्रमा पस्ने, आफ्नो बालबच्चालाई कसरी त्यसमा इन्भल्भ गर्ने अनि उनीलाई कसरी अगाडि बढाउन सकिन्छ भने गार्जेन्सीको पनि एकदम ठुलो भूमिका छ। हेर्नुहोस्, त्यसै बच्चालाई अरूले भनेको भरमा, फोन गरेको भरमा नपठाइदिनु होला। आफूले स्वयं एकचोटि हेरेर सत्य तथ्य बुझेर होइन मात्र पठाउनु होला आफ्नो बच्चालाई। होइन भने कलको भरमा अथवा बोलाको भरमा त्यसरी चाहिँ बच्चालाई नपठाइदिनुहोस्, भोलि ठुलो घटना पनि घट्न सक्छ। पहिलो कुरा त यो कानुनमा गइसकेको मुद्दा हो होइन। यसमा को राम्रो को नराम्रो भन्नुभन्दा पनि भोलि बिहान कानुनले स्वयं नै अब यो निर्णय गरेर अथवा यसलाई चाहिँ तपाईँको खोदन पोदन गरेर आफ्नो अनुसन्धान गरेर मुद्दा सत्य तथ्य बाहिर निकाल्नेछ। र अर्को कुरा अब गलत भन्ने कुराहरू अब अडियोहरू आएको छ, अडियो क्लिपहरू सुनिएको छ होइन। अब त्यो कसको आवाज हो भन्ने कुरा अहिलेसम्म प्रकट भइसकेको छैन, किनभने हामीले गेस गर्न सक्छौँ होइन। तर भोलि बिहान त्यो आवाजलाई चाहिँ ल्याबमा पठाएर त्यसको परीक्षण पनि हुने होला। परीक्षण आएर त्यो कसको आवाज हो, उहाँको आवाज हो अथवा उहाँको जस्तै आवाज निकाल्ने मान्छेको आवाज हो अथवा के हो त त्यो कुराहरू होइन। अब त्यो छलफलको तपाईँको कुराहरू पनि आएको छ। छलफल भएकोमा चाहिँ उहाँको साथीहरूको आवाज हो कि अथवा त्यो षड्यन्त्र अरू मान्छेले गरेको छ कि, भोलि बिहान त्यो आवाजको ल्याब टेस्ट भएर जुन रिपोर्ट आउँछ रिपोर्टले बताउने कुराहरू हो।
दर्शक महानुभाव नमस्कार, म पूर्णमान विश्वकर्मा, तपाईँ मेट्रो नेपाल हेर्दै हुनुहुन्छ। आज मैले एउटा विशेष समसामयिक विषयमा कुराकानी पनि गर्नेछु। एउटा चाहिँ पछिल्लो समयमा सामाजिक सञ्जालमा तरङ्गित बनेको विषयलाई पनि समेट्नेछु। कलाकार क्षेत्रमा जानको लागि, कलाकार क्षेत्रकै पाटो रोज्नको लागि कति चुनौतीहरू खेपेर जानुपर्छ। एउटा हामीसँग चाहिँ ह्यान्डसम मान्छे हुनुहुन्छ, कृष्ण काजी हुनुहुन्छ। उहाँसँग हामी चाहिँ यो फिल्मी क्षेत्रका कुराकानी र उहाँ पनि एउटा स्ट्रगल गरेर चाहिँ फिल्म क्षेत्रमै लाग्नुभएको छ। उहाँले चाहिँ फिल्मको अहिले चाहिँ स्टार्ट पनि गर्नुभएको छ। केही समयमा उहाँको फिल्म पनि हेर्न सकिन्छ। उहाँ चाहिँ देख्दा ह्यान्डसम पनि हुनुहुन्छ, निकै नै राम्रो मान्छे आज हामी तपाईँहरूमा ल्याएका छौँ। र उहाँले यो कलाकार क्षेत्रभित्रमा यो नर्म्सभित्र रहेर के के गर्नुपर्छ, पछिल्लो समयमा सामाजिक सञ्जालमा धेरै भाइरल बनिरहेको विषय यो केसलाई चाहिँ पछिल्लो समयमा यो कलाकार क्षेत्र एउटा त्यो जगतलाई नै एउटा यस्तो आगो बनाइदिएको छ। यही केसले गर्दामा पछिल्लो समयमा यस्ता घटना घट्छन् या घट्दैनन् भन्ने पनि एउटा चाहिँ दोधारको विषय बनाइदिएको छ। र यो विषयमा चाहिँ समसामयिक र यसका चाहिँ एक्ज्याक्टली कसरी घट्न सक्छन् यी घटना, यो घटनाबाट एउटा भनौँ न त्यो पाटोबाटै अलग्गै नघट्न दिनको लागि के के गर्नुपर्छ, यसमा गार्जियनको के कति छ, त्यसको चाहिँ प्रड्युसरले के गरिदिनु भएको भए सायद आज यो घटना घट्दैन थियो भन्ने कुरा उहाँको आफ्नो भनाइ, व्यक्तिगत भनाइ र हामी चाहिँ दुवै पक्षको कुराकानी राखिसकेपछि उहाँले चाहिँ कस्तो खालको कुराहरू गर्नुभएको छ यो विषयमा पनि जोडेर कुराकानी गर्नेछौँ। साँच्चीकै पछिल्लो पिँढीमा आउने केही व्यक्तिहरूलाई पनि एउटा यो चाहिँ चुनौतीको विषय रहनेछ, किनभने यो कुराहरू त यो कुरालाई उहाँसँग गरिएको कुरालाई चाहिँ सुनेर सम्पूर्ण कुराकानी बुझेर मात्रै कमेन्ट गर्नुहोला। आज हामीले यही विषयमा रहेर भोलिका दिनमा यी घटना घट्न नसक्लान् भन्न सकिँदैन र यो घटनाबाट बच्नको लागि हामीले कस्तो खालको कदम चाल्नुपर्छ भन्ने विषयमा चाहिँ उहाँबाट सुन्नेछौँ। उहाँले भन्नुहुनेछ आफ्नो विषय र आफ्नो मनमा लागेको प्रतिक्रिया कौतलतालाई तपाईँहरूमा झाँक्दै हुनुहुन्छ र सोही आफैले पनि यो फिल्म क्षेत्रमा काम गरिरहँदा गर्दै जाँदा अबको दिनमा हामीलाई पनि यो नहुन सक्छ भन्न सक्नु भएको छैन। भोलिको दिनमा हामीलाई पनि यी घटना घट्न सक्छन्, हिजोको दिनमा पनि नघटेका होइनन् भनेर चाहिँ यसरी नै चाहिँ आफूले भोगेर जाने कुरा र भोगाइमा पर्ने खालका कुराहरू हामीसँग राख्नुभएको छ। उहाँको कुरा पुरा हेरेर साथ दिनुहोला र उहाँको विषयमा तपाईँलाई के भन्न मन छ आफ्नो खरो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला भन्दै उहाँसँग हामी जोडिएर कुराकानी गर्नेछौँ। आउनुहोस्, अब चाहिँ उहाँसँग गरिएको कुराकानी पुरा हेर्नुहोला।
स्वागत छ हजुरलाई चाहिँ।
नमस्कार, मेरो नाम दीपक थापा, म नेपालगञ्ज वार्ड नम्बर 4 मा बस्छु।
यति बेला तपाईँ चाहिँ फिल्मी जगतमा, फिल्मी दुनियाँमा काम गर्दै हुनुहुन्छ। केही फिल्महरूमा तपाईँले चाहिँ अभिनय पनि गरिसक्नु भएको छ। यो फिल्मी क्षेत्रमा के के छ अहिलेको चाहिँ अवस्था र कसरी काम गर्ने वातावरण मिल्यो, यो यसो प्रश्न पारिदिनुहोस् न।
अब मैले पनि सोचेको थिएन म चलचित्रमा खेल्न पाउँछु होला भनेर। मेरो खासै त्यो ब्याकग्राउन्ड पनि छैन, म एउटा नर्मल फ्यामिलीबाट हुर्केको मान्छे हो। तर अब साथीभाइकै माया प्रेमले गर्दाखेरि मलाई एउटा फिल्म पर्खी बस फर्की आउँछु म अफर आयो र मैले त्यो काम गरिसकेपछि अहिले बिस्तारै बिस्तारै अरू प्रोजेक्टहरूमा पनि अफरहरू आइरहेको छ। यसै नै चलिरहेछ भनौँ अहिले।
अहिलेको सन्दर्भमा जस्तै तपाईँ चाहिँ अहिले नेपालगञ्जमा एउटा नवनायकको हिसाबले चर्चित हुनुहुन्छ होइन, र फिल्मी क्षेत्रमा काम गर्नुपर्छ भन्ने सोच कहाँदेखि पलायो तपाईँको चाहिँ?
अब यो त्यही त नि, अब एउटै काम गर्दा गर्दा कतिपय कुराहरू मलाई पनि वाक्क दिक्क लागिसकेको थियो। अब साथीभाइकै थ्रोबाट अफर आयो, अफर आएपछि के छ त त्यसमा पनि होइन, अब बच्चैदेखि पर्दामा दुनियाँलाई हेरिराखेको हामीले पनि अब के रहेछ चलचित्र भनेर हामीलाई पनि उत्साह त पहिल्यैबाट थियो। त्यसै कारणले गर्दाखेरि अब त्यो चान्सलाई मिस नगरौँ भनेर मैले पनि गएर आफ्नो सक्ने प्रयास दिएको छु। अब छिटै नै हाम्रो हलमा आउने सल्लाह पनि चलिरहेको छ र म आश गर्छु तपाईँहरू सबैले साथ दिनुहुनेछ भनेर।
अहिले तपाईँले चाहिँ एउटा पर्खी बस फर्की आउँछु भन्ने चलचित्रमा अभिनय गरिसक्नु भएको अवस्था पनि छ र अन्य चलचित्रमा पनि तपाईँले अभिनय गर्नुभएको छ र यो चलचित्रमा काम गर्ने क्रममा के कस्ता चुनौतीहरू छन्, के कसरी तपाईँले चाहिँ आफ्नो भूमिकालाई निर्वाह गर्नुभएको छ?
अब चलचित्रमा हामीले त्यो 2-2.5 घन्टाको फिल्म हेर्छौँ। चलचित्रमा हामीले 2-2.5 घन्टाको पिरियडमा हामीले हलमा हेर्छौँ, हामीलाई रमाइलो चाहिँ लाग्छ है। त्यो हेर्दाखेरि चलचित्र सजिलै निर्माण हुन्छ भन्ने हाम्रो चाहिँ सबैको दिमागमा हुन्छ। तर त्यो चलचित्र निर्माण गर्दाखेरि सङ्घर्ष धेरै छ, धेरै कुराहरू त्याग्नुपर्ने कुराहरू पनि हुन्छ होइन, र धेरै आफूमा चेन्जिङ पनि ल्याउनुपर्छ। चलचित्रले के मागिरहेको छ त्यो हिसाबले आफूले आफूलाई शारीरिक व्यायामदेखि लिएर अब हरेक चिजमा चाहिँ आफूले परिवर्तन गर्न सक्नुपर्छ र त्यो प्रयास म अहिले गर्दैछु। त्यही नै भनौँ अहिले चाहिँ।
भन्ने गरिन्छ नि यो चलचित्रमा अभिनय गर्ने क्रममा आफ्नो शरीरको बनावट पनि त्यही किसिमले ढाल्नु पर्ने अवस्था आउँछ भनेर भनिन्छ। त्यो कुरालाई अब यो एक फिल्मपछि अर्को फिल्ममा अफर आयो भनेपछि जस्तै फिल्मले माग गरेको अनुसार तपाईँले आफ्नो शरीरलाई त्यही किसिमको बनावटमा ढाल्नु पर्यो भनेपछि के कस्ता चुनौतीहरू खेप्नुपर्छ?
अब शरीरलाई नै परिवर्तन गर्नु भनेको त गाह्रो हुन्छ है। अब कहिले दुब्लाउनु पर्छ, कहिले मोटाउनु पर्छ। अब त्यो खानपिनदेखि लिएर अब एक्सर्साइज व्यायामदेखि लिएर अब आफ्नो केही कुराहरू अब राति सुत्ने टाइमिङदेखि लिएर सबै कुरा म्यानेज गर्नुपर्ने हुन्छ। र सबैभन्दा पहिलो कुरा के हुन्छ भने चलचित्रमा इन्ट्रेस्ट भइसकेपछि अब यति कुरा त गर्न नै पर्छ। अब अहिले मैले पनि गरिराखेको छु, अब आउने पिँढीहरूले पनि गर्नेछन् र मभन्दा पहिलाको पिँढीहरूले पनि गरिराखेको छन्। र सकेसम्म नेपाल चलचित्रलाई सबैले माया गर्नुहोस्, यही नै भन्न चाहन्छु अहिले चाहिँ।
जस्तै अहिले विभिन्न तपाईँ चाहिँ 3-4वटा जति एउटा फिल्महरू अभिनय गरिसक्नु भएको छ, अहिलेसम्म पनि हालसम्म पर्दामा देखिनु भएको छैन र पर्दामा नदेखिनु र तपाईँले अहिले अभिनय गरेको फिल्महरू अहिले फिल्म हलसम्म नपुग्नुको कारण चाहिँ के होला?
पहिला त यो लकडाउन नै हो। लकडाउनले गर्दाखेरि पहिला सुटिङ भएको फिल्महरू अब कामै रोकियो। काम रोकिसकेपछि अब मान्छेहरूको अब त्यही त हुन्छ नि अब होइन, फेरि एक त फेरि फिल्म बनाउनु पनि अलिकति टाइम नै लाग्छ, किनकि त्यो फिल्मभित्र पनि धेरै कामहरू हुन्छ। अब हामीले त के सोच्छौँ भने आज सुटिङ भएको थियो भोलि आइहाल्ला भन्ने हुन्छ, तर फिल्मभित्र धेरै कहानीहरू हुन्छ, धेरै परिश्रम गर्नुपर्ने हुन्छ। र फेरि अब यो लकडाउनमा रोकेको फिल्महरू छन्, अब ती फिल्महरू लाइनमा छन्, ती फिल्महरू अब तपाईँको आउट भइसकेपछि हाम्रो पालो पनि आउनेछ। र सकेसम्म मैले चाहिँ पालोभन्दा पनि अगाडि नै कसरी ल्याउने त भनेर हाम्रो कुरा चलिरहेको छ। सकेसम्म अब हामी सबैले छिटो नै हेर्न पाउँछौँ।
जस्तै अहिले चाहिँ नि तपाईँको जुन फिल्महरू छ नि, जुन तपाईँले अभिनय गरेको फिल्महरू छन्, के छ यो अहिले चाहिँ नि तपाईँ चाहिँ नयाँको युवा पुस्ता हो होइन, यो क्षेत्रमा अन्य पुराना नायकहरू पनि हुनुहुन्छ र तपाईँलाई नै दर्शकले मन पराउँछन् भन्ने के छ त्यो फिल्ममा चाहिँ खासियत के छ?
अब खासै खासियत त केही पनि हुँदैन, तर अब एउटा फिल्म भनिसकेपछि एउटा कहानी बोकेको हरेक फिल्मले हुन्छ। अब कसैलाई कुन फिल्मले छुन्छ, कसलाई कुन फिल्मले छुन्छ, हामी एउटा कलाकार भइसकेपछि हामीले आफ्नो क्यारेक्टरलाई चाहिँ आफूले चाहिँ निर्वाह गर्नुपर्छ र क्यारेक्टरलाई चाहिँ हामीले न्याय दिन सक्नुपर्छ भन्ने मेरो लाग्छ। त्यही नै म सङ्घर्ष गरिरहेको छु। अब मभन्दा पहिलाको पुस्ताहरूले पनि सङ्घर्ष गरिराख्नु भएको छ, गरिराख्नु भएको थियो र गरिराख्नु हुनेछ। अब म पनि त्यसमा एउटा अलिकति सानो हात भएर उहाँहरूको काँधमा काँध मिलाएर अगाडि बढ्ने प्रयास मात्रै गरे हो। अब उहाँहरू चलिराख्नु भएको छ, म पनि चल्छु भन्ने केही पनि छैन होइन। मैले एउटा अब आफूले गर्नुपर्ने योगदान दिएको छु। अब भोलि सफल होला नहोला, भए पनि ठिक छ नभए पनि ठिक छ, तर मेरो परिश्रम चाहिँ चलिरहनेछ।
कस्तो लाग्छ अहिले नेपालगञ्जको चाहिँ नि श्रोता दर्शकहरूले, शुभचिन्तकहरूले तपाईँको फिल्म हेरिदिनुहुन्छ त?
अब मलाई के लाग्छ भने म त हेर्छु होइन, किनकि यो फिल्मको लागि धेरै सङ्घर्ष गरेको छु मैले। अर्को त अब नेपालगञ्ज भनेको मेरो एउटा घर नै हो होइन, किनकि नेपालगञ्जको हरेक परिवार मेरो एउटा परिवार जस्तो नै हुनुहुन्छ। र प्लस अर्को कुरा चाहिँ हामी नेपालगञ्जमा बसिसकेपछि हामीले नेपालगञ्जको बारेमा सोच्ने, नेपालगञ्जको मान्छेको बारेमा सोच्ने, त्यो चाहिँ अवश्य गर्नुपर्छ होइन। मैले पनि सकेसम्म अब नेपालगञ्जमा नै प्रोजेक्ट कसरी हुन्छ ल्याएर आउने, यहीँ सुट गर्ने, यहाँको लोकल स्थानीयलाई पनि अलिकति सहयोग पुगोस् र स्थानीयले पनि कलाकारितामा काम गर्ने अवसर पाउनुहुन्छ भनेर नै मैले सङ्घर्ष गरेको हो। अब बाँकी त अब तपाईँहरूकै हातमा छ, अब के गर्नुहुन्छ होइन। मन पराएपछि हेरिदिनु होला, मन पराउनु भएन भने अब के नै गर्न सकिन्छ। तर सकेसम्म चाहिँ म सबैलाई चाहिँ एकचोटि सहयोग गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
जीवनमा धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै चुनौतीहरू पार गर्दै आउनु भएको छ। विभिन्न फिल्ममा चाहिँ एउटा नवनायकको रूपमा परिचित पनि हुनुहुन्छ होइन, यो अवसर पाउनु भएको छ। यदि सफल भइएन भने त यो मेहनत त खेर जाने भयो, त्यसमा के भन्न चाहनुहुन्छ?
अब अहिलेको उमेर काट्दाखेरि मलाई के लाग्छ भने यो उमेर पनि खेरै गएको हो होइन। अलिकति इच्छा थियो कतै सङ्घर्ष गर्नुपर्छ भनेर। भोलिको दिनमा मलाई चाहिँ यो फिल हुँदैन कि मैले अवसर पाएन, मैले गर्ने आफ्नो मेहनत गरेन भन्ने चाहिँ मलाई खल्दैन। त्यति एउटा सन्तुष्टि मलाई यो उमेरमा मिल्छ। बाँकी त अब सफलता सबै सफल हुनुपर्छ भन्ने मलाई लाग्दैन होइन। अब कतिपय स्ट्रगलमै गइन्छ, जिन्दगी जान्छ। अब हाम्रो पनि अब के हुन्छ हेरौँ, स्ट्रगल गरिएको छ, भोलि सफल भइन्छ नै भनेर काम गरेको चाहिँ होइन मैले। अनि अलिकति के आफ्नो इच्छा र अर्को के भनेपछि अलिकति चाहिँ हामीले नेपालगञ्जमा बसेर पनि हामीले प्रोजेक्टहरू गर्न सक्छौँ। हामी जसरी भए पनि घरमा बसेर एउटा पारिवारिक वातावरणसहितको काम गर्न सकिन्छ। एउटाले अर्कोलाई सहयोग गर्ने, अर्कोले अर्कोलाई सहयोग गर्ने, यसरी नै जीवन चल्ने हो। म त एउटा सिर्फ एउटा पार्ट मात्रै भएको हो, फिल्म चाहिँ मेरो नै पुरै होइन, मैले मात्रै फिल्म पुरै गरेको चाहिँ होइन, एउटा क्यारेक्टर निभाएको हो मैले होइन। अब म नै सक्सेस हुन्छु भन्ने छैन, त्यहाँमध्ये चाहिँ जो पनि सक्सेस हुनुहुन्छ होला, अहिले नेपालगञ्जको धेरै लोकल मान्छेले पनि त्यसमा काम गर्ने अवसर पाउनु भएको छ। उहाँहरू सक्सेस भए पनि म आफूलाई सक्सेस भएको मान्ने छु। यति नै भनौँ मैले।
अलिकति फरक विषयतिर लिएर जान्छु म हजुरलाई चाहिँ। अहिले चाहिँ एउटा नाबालिग गायिका र जुन चाहिँ हाम्रो पहल शाहको काण्ड छ, यो विषयलाई लगेर अहिले चाहिँ सामाजिक सञ्जाल निकै नै तातिएको अवस्था पनि देखिन्छ। र आज भर्खरै यो म यस्तो गीत गाउँछु टूको यो फिल्मको प्रमोटका लागि चाहिँ पूजा शर्मा पनि नेपालगञ्जमा आज आउनु भएको थियो र त्यसै माहौलमा तपाईँलाई पनि देख्यौँ। र यो जुन किसिमको एउटा गायिका नाबालिकाप्रति जुन एउटा चाहिँ यो घटना भनौँ न, अप्रिय घटना नै घट्यो भनौँ, यो विषयमा कसको दोष छ भन्ने जस्तो लाग्छ? अहिले विभिन्न मिडिया क्षेत्रमा तरङ्गहरू फैलिएका छन् र यो विषयमा के भन्न चाहनुहुन्छ?
अब दोष कसको छ भन्नाले पनि अब मेन त अब हाम्रो आफ्नो नै दोष हो, हाम्रो पनि दोष छ, परिवारको पनि दोष छ। त्यो टिम जसले म्यानेज गरेर त्यो जहाँ सुटिङमा गइएको थियो त्यो टिम म्यानेजरको पनि मिस्टेक छ। एउटा नाबालिग बच्चालाई एउटा होटलमा एउटा रुममा एक्लै कसरी छोड्नुभयो उहाँले, परिवारसँग के भनेर ल्याउनु भएको थियो होइन? ल पल्साजीको नाम जोडिएको छ, सायद उहाँले गर्नुभयो त्यो हामीलाई थाहा छैन, किनकि त्यो कानुनले हेर्ने मुद्दा हो। तर त्यो नाबालिगलाई एउटै एक्लै रूपमा कसरी छोड्नुभयो, उहाँले आफ्नो सेक्युरिटीको दायित्व किन निभाउनु भएन त? त्यहाँ अहिले उनी दुईजना बिच भएको गल्ती चाहिँ मानिएको छ, तर त्यो बच्चालाई कसले जिम्मामा ल्याएर आएको थियो त्यहाँसम्म, उसले आफ्नो भूमिका किन निभाउन सकेन, उसको नाम किन आएको छैन? त्यो टिम जसले त्यहाँ सुट गर्ने प्रड्युसर होला अथवा डाइरेक्टर होला अथवा जो होला, किनकि उसले त अर्को तपाईँको छोरीको संरक्षण गरिदिन्छु भनेर ल्याएको हो नि त त्यहाँ त। त्यसरी ल्याएर खुलेआम छोडिदिन्छु म होटलमा तपाईँको छोरीलाई भनेर त ल्याएको होइन। नाबालिग बच्चालाई त्यसरी चाहिँ छोड्नु नहुनु पर्ने थियो, किनकि अब अहिले पल्जीको नाम जोडिएको छ, भोलि अरूको नाम पनि जोडिन सक्थ्यो। त्यस्तो अवसरमा जहाँ रक्सी खाएको मान्छेहरू होटलमा घुमिरहेको हुन्छन्, कसको नियत कतिखेर के खराब हुन्छ भन्ने कसैलाई थाहा हुँदैन। त्यसै कारणले गर्दा अलिकति त्यो जसले टिम म्यानेज गरेको थियो, जसले कलाकारको जिम्मा लिएको थियो, उसले जिम्मेवारी निभाउन नसकेको चाहिँ दृष्टि म देख्दछु। यसमा कमी कमजोरी त्यहाँ पनि छ।
अहिले एउटा फिल्मी जगतमै एउटा प्रश्न चिन्ह के खडा भएको छ भन्दाखेरि अहिले नाबालिग ती गायिका र हाम्रो एउटा चर्चित मोडेल र नायक पहल शाह एउटा चाहिँ पक्ष र विपक्ष, एउटा पक्ष नाबालिकातिर खडा भएको उभिएको अवस्था छ, अर्को पक्ष पहल शाहको समर्थनमा उभिएको अवस्था हामीले देखिरहेका छौँ। यो अवस्थामा यो फिल्मी क्षेत्र नै एउटा नेपालको फिल्मी क्षेत्र नै बदनाम हुँदै गइरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। यो विषयमा अब नयाँ आउने जुन फिल्म क्षेत्रलाई एउटा रुचाएर आउने जुन नयाँ कलाकारहरू हुनुहुन्छन्, उहाँले कस्तो, उनीहरूले चाहिँ कस्तो नजरले हेर्छन् त अब यो फिल्मी क्षेत्रलाई, यो नेपालको फिल्मी क्षेत्रलाई कस्तो नजरले हेर्छन् जस्तो लाग्छ हजुरलाई चाहिँ?
पहिलो कुरा त यो कानुनमा गइसकेको मुद्दा हो होइन। यसमा को राम्रो को नराम्रो भन्नुभन्दा पनि भोलि बिहान कानुनले स्वयं नै अब यो निर्णय गरेर अथवा यसलाई चाहिँ तपाईँको खोदन पोदन गरेर आफ्नो अनुसन्धान गरेर मुद्दा सत्य तथ्य बाहिर निकाल्नेछ। र अर्को कुरा अब गलत भन्ने कुराहरू अब अडियोहरू आएको छ, अडियो क्लिपहरू सुनिएको छ होइन। अब त्यो कसको आवाज हो भन्ने कुरा अहिलेसम्म प्रकट भइसकेको छैन, किनभने हामीले गेस गर्न सक्छौँ होइन। तर भोलि बिहान त्यो आवाजलाई चाहिँ ल्याबमा पठाएर त्यसको परीक्षण पनि हुने होला, परीक्षण आएर त्यो कसको आवाज हो, उहाँको आवाज हो अथवा उहाँको जस्तै आवाज निकाल्ने मान्छेको आवाज हो अथवा के हो त त्यो कुराहरू होइन। अब त्यो छलफलको तपाईँको कुराहरू पनि आएको छ, छलफल भएकोमा चाहिँ उहाँको साथीहरूको आवाज हो कि अथवा त्यो षड्यन्त्र अरू मान्छेले गरेको छ कि, भोलि बिहान त्यो आवाजको ल्याब टेस्ट भएर जुन रिपोर्ट आउँछ रिपोर्टले बताउने कुराहरू हो। र बाँकी कुरा त अब उहाँहरू दुईजना बिच भएको कुरा त अब थर्ड पर्सन हामी पनि थिएनौँ, त्यहाँ अरू कोही पनि थिएन होला होइन। अब कानुनले अरू प्रमाण पनि माग्ने कुरा भएन अब, किनकि त्यो अब दुईजना बिच हुने कुराहरू हो होइन। अब उहाँहरूको बयान जारी अब के कसो उहाँहरूको रिपोर्टहरू आउँछ, हामी पनि त्यही प्रतीक्षामा छौँ। अब सत्य तथ्य बाहिर निस्कियोस्, दोषीले कारबाही पाउनुपर्छ, चाहे त्यो पल्सा नै किन नहोस् होइन, चाहे त्यो गायिका किन नहोस्। यदि गलत कसैले कसैलाई गरेको छ, कसैको करियरलाई चाहिँ तपाईँको धरापमा हाल्ने प्रयास गरिएको छ भने ऊ चाहिँ यो मुद्दाबाट फुत्किन पाउनु हुँदैन। किनभने अहिले धेरै नै नेपालमा तपाईँको धेरै बच्चाहरू कलाकारी क्षेत्रमा आउने तपाईँको जुन बाटो छ त्यो बाटो अहिले कन्फ्युजनको एउटा कुराहरू सिर्जना गरिरहेको छ। किनभने चाहिँ यो चिज घटना बाहिर आइसकेपछि के गलत के सही अथवा कलाकार क्षेत्र नै खराब हो कि भन्ने पनि एउटा मान्छेले चाहिँ अवलोकन गरिरहेको छन्। यो सत्य तथ्य घटना आइसकेपछि जो दोषी हो त्यसले कडाभन्दा कडा कारबाही पाउनुपर्छ।
र अर्को कुरा के हुन्छ भने चाहिँ हामीले बच्चालाई कुनै पनि प्रोजेक्टमा इन्भल्भ गरेर पठाउँदैछौँ भनेपछि त्यो प्रोजेक्टमा कसले त्यसको जिम्मा लिइरहेको छ, त्यो मान्छेसँग तपाईँले कागजी रूपमा कागज गर्नुभएको छ कि छैन? या त तपाईँले तपाईँको छोराछोरीलाई कलाकारितामा पठाउनु भयो, मैले यति पैसा पाउँछु, मेरो छोराछोरीलाई कलाकारितामा पठाएको भने पैसाको मात्रै कागज गर्नुहुन्छ कि उसको सङ्ग्रह, उसको सबैको सबै सम्पूर्ण चिजको तपाईँले कागज गर्नुहुन्छ? अनि आफ्नो बालबच्चासँग तपाईँले दैनिक रूपमा कन्ट्याक्ट गरिराख्नु भएको छ कि नै? किन कतिपय मान्छेहरू अब त्यो टिममै एउटा फिल्ममै पनि तपाईँको 40-50 जनाको टिम गएको हुन्छ, कसले कसलाई कुनै प्रलोभनमा पालिरहेछ कि पारेर बिगार्न खोजिरहेछ कि अथवा ब्ल्याकमेल गरेर केही प्रलोभनमा पारेर तपाईँको उसले बिगार्न खोजिरहेछ कि त्यो त तपाईँले गार्जेनले पनि बुझ्नुपर्ने कुराहरू हुन्छ होइन। र कस्तो मान्छेको हातमा आफ्नो बच्चालाई चाहिँ पठाउन सकिन्छ, एउटा आफूले चाहिँ कन्फिडेन्स चाहिँ हुनुपर्छ। किन भनेपछि अब त्यो यस्तो ठाउँ हुन्छ हेर्नुहोस् होइन, 40-50 जनाले 40-50 जनालाई नै केयर गर्न सक्दैन, किनभने चाहिँ कसैको नाइट सिफ्ट परेर आउँछ, कसैको डे सिफ्ट परेर आउँछ होइन। त्यो टिम म्यानेजरले पनि ध्यान दिनुपर्ने कुराहरू हो। र नेपालको कलाकार क्षेत्र तपाईँको बिस्तारै बिस्तारै राम्रो हुँदैछ, अब बल्ल त हलहरू खुलेको छ होइन, नराम्रो भन्न मिल्दैन, कलाकार क्षेत्रलाई गाली गर्न मिल्दैन, तर कसरी आफू कलाकार क्षेत्रमा पस्ने, आफ्नो बालबच्चालाई कसरी त्यसमा इन्भल्भ गर्ने अनि उनीलाई कसरी अगाडि बढाउन सकिन्छ भने गार्जेन्सीको पनि एकदम ठुलो भूमिका छ हेर्नुहोस्। त्यसै बच्चालाई अरूले भनेको भरमा, फोन गरेको भरमा नपठाइदिनु होला, आफूले स्वयं एकचोटि हेरेर सत्य तथ्य बुझेर होइन मात्र पठाउनु होला आफ्नो बच्चालाई, होइन भने कलको भरमा अथवा बोलाको भरमा त्यसरी चाहिँ बच्चालाई नपठाइदिनुहोस्। भोलि ठुलो घटना पनि घट्न सक्छ होइन, त्यतिखेर अब घटना घटेपछि हामीले चाहिँ बिचरा भन्ने बाहेक अरू केही पनि हामीसँग विकल्प रहँदैन। त्यस कारणले आफू पनि सचेत रहौँ, अरूलाई पनि सचेत गराऊँ र सिनियर कलाकारले जुनियर कलाकारलाई अलिकति माया गरेर अलरेडी नै उहाँहरूले चाहिँ ल बाबु तिमी यो कलाकार क्षेत्रमा आएको छौ, यसमा यस्तो यस्तो कुराहरू हुन्छ है, तिमी चाहिँ त्यो चिजबाट बच, तिमीलाई त्यस्तो केही गाह्रो भएमा हामीलाई भन, हामी चाहिँ त्यो बच्चालाई चाहिँ हामीले चाहिँ त्यो मान्छेलाई पनिसमेन्ट गर्छौँ अथवा तिमीलाई त्यहाँबाट हामी बचाउँछौँ भनेर चाहिँ सिनियर कलाकारले पनि अलिकति त्यो बच्चालाई सहयोग गरेर अलिकति सम्झाइदिएपछि अनि अलि सहजीकरण हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
जस्तै अहिले विभिन्न सामाजिक सञ्जालमा विभिन्न टिका टिप्पणीहरू भइरहेको अवस्था पनि छ होइन। कतिपयलाई चाहिँ एउटा नेपाल सरकारले कानुन दायरामा ल्याउन सफल पनि भएको छ। केही युट्युब च्यानलहरूको पनि कमी कमजोरीहरू देखिन्छ। विभिन्न व्यक्तिहरू छन् जसले चाहिँ विभिन्न खाले टिका टिप्पणी गर्नुभएको छ। त्यस्ता खाले व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो त नबुझेर तपाईँले त्यो मुद्दा हामीले त बुझेको छैनौँ, सरकार नै कन्फ्युजमा छ। अनि अदालतमा मुद्दा चल्नको कारण के हो त? निर्णय भएको भए त निर्णय बाहिर आउँथ्यो होला नि त। त्यो मुद्दाको अहिले पनि अनुसन्धान भइरहेको छ, हरेक पात्रबाट कसले कसलाई फसाउन खोजेको हुनसक्छ अथवा कसै पछाडिबाट कसैले ब्याकअप गरेर कसैको भविष्य बिगार्न खोजेको कि भनेर अनुसन्धान चलिरहेको छ, म्याथ थप भइरहेको छ होइन। पलजीले पनि आफूलाई सिलेन्डर गर्नुभएको छ। अब अहिले सबै जे जस्तो भइरहेछ उहाँहरूको बिच भइरहेछ, अहिले सत्य तथ्य कुरा बाहिर खुलेको छैन। अब अलिकति म समाज अथवा अभियन्ता हुँ अथवा म राम्रो बोल्न सक्छु, मलाई चाहिँ बोल्न आउँछ भन्ने तरिकाले चाहिँ यसरी चाहिँ कलाकारलाई चाहिँ एउटाले अर्कालाई च्यापेर चाहिँ नबोलिदिनु हुन म आग्रह गर्न चाहन्छु होइन। गल्ती गरेको मान्छे सजाय पाउँछ, तर जे पाए त्यही बोल्न त भएन, किन उहाँहरूको पनि आफ्नो ठाउँमा इज्जत छ, अन्य अरू कलाकारको पनि इज्जत छ, आउने भविष्य छ होइन। भोलि तपाईँले जो मान्छेलाई आलोचना लगाइराख्नु भएको छ, दोष दिइराख्नु भएको छ, यदि उसले आफूलाई चाहिँ केही तरिकाले सुसाइड गरिदियो अथवा कुनै घटना गरिदियो भनेपछि त्यसको जिम्मेवारी को हुने? उसले आफ्नो जीवन जिउन पाउनुपर्छ होइन। अदालतमा गइसकेको मुद्दामा हामी चाहिँ बोलेर जान्ने भएर अथवा यो फलानो ठिक छ फलानो ढिस्कानो छ भनेर चाहिँ बोल्न चाहिँ अलि उपयुक्त नहोला, किनभने चाहिँ हामी स्वयं त्यहाँ थिएनौँ, हामीले पनि सोसल मिडियामा सुनेको आधारमा बोलेको हो। त्यसै कारणले गर्दा कसैले पनि कसैलाई कसैको जीवनलाई चाहिँ हेलखेराई अथवा उसको जीवन चाहिँ खतमै हुने तरिकाले चाहिँ अभिव्यक्त चाहिँ नदिनु होला। म यति नै भन्न चाहन्छु।
पछिल्लो समयमा घटेको चाहिँ यो नायक पल्सा र गायिका नाबालिकाको बिचमा चलिरहेको केसले कता कता कलाकार क्षेत्रमा चाहिँ अलिकति समस्या पुर्याउने खालको पनि रह्यो र यो केस सत्य तथ्य यदि साबित भयो भने जुन चाहिँ पीडितले न्याय पाउनुपर्छ है, जुन चाहिँ पीडितले न्याय पाइसकेपछि जुन चाहिँ पीडक छन् उनले चाहिँ सजाय पाउनुपर्छ भन्ने कुरा पनि छ। अब पीडितले न्याय पाइसकेपछि जुन यति बेला चाहिँ उनीमाथि जुन अहिले चाहिँ चलिरहेको केस छ, उनले जुन व्यक्तिलाई चाहिँ जाहेरी दिएकी छिन् उनी व्यक्तिले चाहिँ सजाय पाए र पीडितले न्याय र पीडकले चाहिँ उम्किन नपायो भने यो केस चाहिँ सहजै रूपमा चाहिँ भयो भने अन्य नयाँ आउने कलाकारलाई चाहिँ अलिकति कता कता यो केसले पनि अलिकति यो पछिल्लो समयमा सामाजिक सञ्जालमा तरङ्गित पनि भएको छ। अब यो केस यति बेला चाहिँ यतिसम्म पुग्दा अब समस्याको हल अब पछाडि आउने कलाकारलाई पनि केही सोच्नुपर्ने, अलिकति त्यो कलाकार क्षेत्रभित्र जाँदा पनि केही त्यसमा चाहिँ अलिकति सोचेर बुझेर जानुपर्ने अवस्था पनि यो घटनाले चाहिँ सिर्जना लिएको जस्तो पनि लाग्छ। तपाईँलाई यो विषयमा के छ?
होइन, तपाईँले भनेको एकदम राम्रो कुरा हो। किन भनेपछि कलाकार क्षेत्र मान्छेले नबुझेर हात हाल्छ, हात हाल्दाखेरि उसको जीवन नै धरापमा परेको उसलाई थाहा हुँदैन। किन कलाकार क्षेत्रमा सबै मान्छे राम्रा छन् भन्ने छैनन्। तपाईँले कलाकार क्षेत्रमा तपाईँले हेरिराख्नुहुन्छ मिडिया, सोसियल मिडियामा हामीले हेर्छौँ, एउटाले अर्कोलाई आरोप लगाइरहेको हुन्छ, अर्कोले अर्कोलाई आरोप लगाइरहेको हुन्छ, फलानुले मेरो इज्जतमा हमला गर्न खोज्योदेखि लिएर अब पैसाको तपाईँको अब हुन्छ नि पैसा लगानी गरेर प्रोजेक्ट गर्ने अनि पैसा खाएर भागिदिने खालको केसहरू छ, कतिपय इज्जतकै कुराहरू पनि आउँछ होइन। तपाईँको बुझेर अनि राम्रो तरिकाले चाहिँ आफूले चाहिँ के गर्दा ठिक हुन्छ सोचेरै गर्नुपर्छ। र अर्को कुरा के छ भने अब उहाँहरूले जुन तरिकाले अदालतमा पुगिसकेको मुद्दा छ, सरकारले चाहिँ जहाँसम्म तपाईँको दुवै पक्षलाई राखेर बयान लिएर अनि तपाईँको अनुसन्धान गरेर नै निर्णय गर्छ। अदालतको विपरीत चाहिँ हामी जान पनि मिल्दैन, किनकि कानुनभन्दा ठुलो कोही पनि छैन। हामी पनि एउटा कानुनबाटै चलेको मान्छे हौँ। आज हामी सुरक्षित फिल गरिराखेको छौँ यो सोसाइटीमा भनौँ भने चाहिँ हामीसँग एउटा के छ त, हामीसँग एउटा पोइन्ट कानुन छ अनि हामी जहाँ पनि फ्रिडम छौँ होइन। तर यो अलिकति कस्तो हुन्छ भने नाबालक बच्चाहरूदेखि लिएर अब जस्तो जुन मुद्दा अहिले आइरहेको छ, भोलि यो मुद्दा नआउला भन्ने छैन अर्को तरिकाले। तर के छ भने अहिले चाहिँ मान्छेले अलिकति बुझ्ने मौका के पायो भनेपछि हामीले आफ्नो बच्चालाई यो फिल्ममा पठाउनु छ अथवा कुनै पनि फिल्ममा पठाउनु पर्ने हुन्छ। अहिले तपाईँ स्कुलमै हेर्नुहोस् अथवा तपाईँ जहाँ पनि हेर्नुहोस्, यस्तो मुद्दाहरू छ्यापछ्याप्ती आइरहेको छ। मतलब हिजो पनि यो चिज भइरहेको थियो, भोलि पनि हुन्छ। तर अब चाहिँ जसमाथि घट्छ नि घटना, उसले चाहिँ पहिले नै आफ्नो सेक्युरिटी के म कसरी चाहिँ तपाईँको मतलब सेक्योर हुन सक्छु त, म यो ठाउँमा जाँदैछु है, त्यहाँ अलिक गिद्धे नजर हाल्ने मान्छे दुई चारजना हुन सक्छन्, तिनीबाट म कसरी बच्ने त, यदि ममाथि त्यो घटना घटिहाल्यो भने पनि मैले चाहिँ कसरी आफूलाई चाहिँ सुरक्षित राख्ने त होइन। त्यसको लागि म डाइरेक्ट कन्ट्याक्ट अब आफ्नो फ्यामिलीसँग कन्ट्याक्ट गरेर हुन्छ अथवा पुलिस प्रशासनलाई आफूले चाहिँ त्यो कुराहरूलाई चाहिँ पुलिस प्रशासनलाई इन्फर्मेसन दिएर हुन्छ, कसरी हुन्छ त। अब भोलि घटना घटिसकेपछि डर मान्नुभन्दा पहिला के हुनु पर्यो, घट्ने जस्तो भयो भने आफूले चाहिँ तुरुन्तै आफ्नो जो नजिकको मान्छे छ उसलाई चाहिँ त्यो कुरा भन्नै पर्छ, किनकि भोलि बिहान त्यो घटना फेरि दोहोरिन्छ होइन। तपाईँले यो मुद्दामा पनि हेर्नु भएको छ, आउनुभयो गइहाल्नुभयो भन्ने खालको कुराहरू आएको छ होइन। आउनुभयो गइहाल्नु भएको थियो भने उहाँले आफ्नो नजिकको मान्छेलाई किन यो कुरा सेयर गर्नु भएन? सेयर गर्नुपर्ने थियो त्यो कुरा, किन भनेपछि आएर जानुभएको थियो, के कारणले आउनुभयो त? भोलि बिहान दिनको कुरा त्यो कुरालाई बाहिर पब्लिक नगरे पनि आफ्नो टिममा राखेर उहाँ मेरो कोठामा किन आउनु भएको थियो त? हो बच्चा हुनुहुन्थ्यो भन्न सक्नु भएन, डराउनु भयो हो, त्यो जो पनि डराउँछ होइन। तर त्यति पनि यदि उहाँले त्यो कुरा त्यतिखेर एक्सन लिइदिएको भए सायद आज यो दिन आउँथेन होला होइन। अब आउनेहरूले पनि अब त्यस्तो कुराहरू आयो भने पुलिस प्रशासनमा कन्ट्याक्ट गर्नुहोस् अथवा आफ्नो टिम म्यानेजर को छ त्यहाँ, तपाईँ कसको भरमा जानुभएको छ उहाँलाई यो कुरा राख्नुहोस्, यो किन भइरहेछ म माथि। डराउनु छैन, किन डराएर के हुन्छ, भोलि जिन्दगी नै गयो इज्जत नै गयो भने मैले डर पालेर के गर्ने त? भोलि मेरो जिन्दगी गयो इज्जत गयो भनेपछि म डर पालेर मात्र हुँदैन। आज आएर उहाँले एक वर्षमा पनि मुद्दा हाल्नु पर्यो, त्यो त्यतिखेर हालिदिएको भए पनि राम्रो हुन्थ्यो। अब विभिन्न प्रलोभन देखाइयो भन्ने कुराहरू पनि चलिरहेको छ। अब त्यो के हो कसो हो त्यो त अब अदालतले नै सत्य सत्य कुराहरू निकाल्छ होइन। हामी पनि त्यसैको वेटिङमा छौँ। मेरो पनि भनाइ के छ भनेपछि यति क्यामेराको अगाडि म गएर फिल्म खेल्छु भनेर मात्र भएन नि त, क्यामेरा चलाउने मान्छे कस्तो छ, त्यसको नियत कस्तो छ होइन, त्यसले मलाई कुन नियतमा मलाई क्यामेराको अगाडि लगिरहेको छ त, कुन प्रलोभन देखाउन सक्छ मलाई कतिखेरको पिरियडमा, अनि त्यो चाहिँ आफै तयारी हुनुपर्छ। र गार्जेनले पनि विशेष ध्यान दिनु होला, बच्चाले चाहिँ तपाईँको फिल्म प्रोजेक्ट अथवा भन्न बित्तिकै त्यसरी नपठाउनुहोस्। तपाईँले कस्तो मान्छेको जिम्मा लगाएर पठाउँदै हुनुहुन्छ, त्यो बच्चाले त्यो मान्छेले त्यो बच्चाको भविष्य सेक्योर गर्न सक्छ कि सक्दैन, त्यो बच्चालाई राम्रो बाटो लगाउन सक्छ कि सक्दैन होइन, त्यो सबै चिज बुझेर अथवा कानुनी रूपमा तपाईँको कागज गरेर होइन, यदि भोलि बिहान तलमाथि भयो भने भन्ने तरिकाले एउटा मान्छेलाई जिम्मा लगाएर मात्र पठाउनु होला। र अर्को कुरा, त्यो नाबालिग बच्चा जस्तो भोलि अरू बच्चाहरू पनि हुन्छन्, त्यसरी चाहिँ टिममा लगिसकेपछि त्यो चाहिँ टिम म्यानेजरले पनि अलिकति ध्यान दिनुपर्ने कुरा थियो, किनकि उनी नाबालिग थिइन्, उनलाई त्यसरी एउटा रुममा सिङ्गल नराखिदिनु पर्ने। अरू नै पनि लेडिज हुनुहुन्थ्यो होला टिममा, त्यो टिमसँग सुताइदिएको भए पनि त हुन्थ्यो नि त। कमसेकम टिमसँग सुताइदिएको भए के हुन्थ्यो भने कसैले आँट गर्न सक्थेन, कसैको सोचमा त्यो नेगेटिभिटी जान सक्थेन। जानुभन्दा अगाडि के हुन्थ्यो भने ऊ एक्लै छैन, उसँग अरू मान्छे पनि छ, अथवा उहाँ डराउनु भएको थियो भनेपछि अर्कोले सपोर्ट गर्थ्यो नि त, ऊ डराए पनि अर्कोले सपोर्ट गर्थ्यो, टिममा कुरा निकाल्थ्यो, यहाँसम्म घटना घट्थेन जस्तो लाग्छ मलाई। त्यसै कारणले गर्दाखेरि टिम म्यानेजरले पनि अलिकति त्यतिखेर बुझिदिएको भए हुन्थ्यो, अथवा अब आउने दिनहरूमा होइन हामीले टिम म्यानेजरमा अब आफैले पनि एउटा जिम्मेवारी व्यक्ति भएर काम गर्नुपर्ने हुन्छ। यसमा अब एकजना मान्छे गलत भयो भन्दैमा सम्पूर्ण इन्डस्ट्री नै गलत छ भन्न मिल्दैन।
होइन। किन भनेपछि हामीले त के छ भने हामीले त अब एउटा चिजलाई गलत भनिदिन्छौँ अनि त्यो सम्पूर्ण टिमलाई अथवा त्यो च्यानलमा भएको मान्छेलाई नै हामी गलत भन्छौँ, त्यो चाहिँ गलत नै हो। किनभने त्यस्तो भन्नु हुँदैन। सम्पूर्ण एउटा प्रयास गरेपछि नै मान्छे सक्सेस हुने हो अनि सबैले प्रयास गर्नुपर्छ म भन्छु होइन। कलाकारितालाई अगाडि बढाउनुपर्छ। हिजोको दिनमा हाम्रो अग्रजहरूले यो कलाकार क्षेत्रमा त्यतिखेर सङ्घर्ष नगरिदिएको भए आज कलाकार क्षेत्र यो यहाँसम्म आउँथेन। अब हामीले आफूले गर्ने सङ्घर्ष गरेनौँ भने भोलि अर्को पिँढीमा यो जाँदैन। त्यसै कारणले गर्दा हामीले सङ्घर्ष गर्नुपर्छ, सबैले गर्नुपर्छ, तर पोजिटिभ सोचेर आफ्नो एउटा परिवार मेम्बरमा, परिवारमा छौँ हामी होइन, हाम्रो फ्यामिली परिवार हो, परिवारसँग बसेर काम गर्दैछौँ, त्यस्तो सोचेर काम गऱ्यौँ भने हामी सफल हुनेछौँ।
जस्तो कि तपाईँको भनाइमा अहिले चाहिँ यही घटनालाई चाहिँ एउटा चिन्ताको विषय बनिरहेको छ र तपाईँ यो कलाकार क्षेत्रमा पनि तपाईँ चाहिँ पाइला टेक्दै हुनुहुन्छ, अझै केही प्रोजेक्टमा काम पनि गर्दै हुनुहुन्छ। यो कार्यक्षेत्रमा अगाडि बढ्नको लागि तपाईँको पनि आफ्नै अनुभूति छ। यसमा चाहिँ तपाईँले आफ्नो चिन्तन व्यक्त गरेको विषय यही नै छ। अब तपाईँ चाहिँ निष्पक्ष रूपमा दुवै पक्षको बारेमा बोल्नु भएको छ होइन, पीडितले न्याय पाउनुपर्छ है, जो चाहिँ उनीमाथि जुन जघन्य अपराध भएको छ त्यो मान्छेले चाहिँ सजाय पाउनुपर्छ भन्ने विषयमा बोलिराख्नु भएको छ। अब तपाईँले दुवै पक्षमा बोल्नु भएको छ, जुन पीडित नाबालिगले पनि न्याय पाउनुपर्छ, जुन चाहिँ पीडक छन् यति बेला चाहिँ जुन माथि अहिले आरोप मात्रै भन्न पाइन्छ, अहिले उनीमाथि नै फाइन भएर आएको छैन, अदालतले फाइन नै गरेको छैन उनीमाथि, अहिले चाहिँ उनीहरूको केसहरू चलिरहेको छ। यो विषय त कानुनले अथवा अदालतले सुनाउने छ, हामी त्यसको सुनिश्चित भइसकेपछि सुन्न पनि सकिन्छ। अब यो विषयमा चाहिँ दुवै पक्षमा बोल्नु भएको छ, यो विषयमा तपाईँको चिन्तनको विषय कलाकार क्षेत्रलाई रह्यो।
हजुर, किनभने चाहिँ अब कलाकार क्षेत्र नरहेपछि भोलि बिहानको दिनमा हाम्रो आउने बालबच्चाले चाहिँ कसरी कलाकार क्षेत्रमा आफ्नो एउटा भविष्य हेर्न सक्छन् त? अब हामीले अहिले गर्ने स्ट्रगल गरेनौँ भने भोलि बिहान हामीले हाम्रो बालबच्चालाई के छोडेर जाने त? हिजोको हाम्रो पुर्खाले पनि सङ्घर्ष गर्नुभएको हो, सङ्घर्ष गरेर यहाँसम्म पुर्याउनु भएको छ। हिजो पनि नेगेटिभिटी थियो, आज पनि छ, भोलि पनि रहनेछ। मैले भने नि तपाईँको सबै मान्छे राम्रो हुन्छन् भन्ने छैन, तर हामीले राम्रो मान्छे चुज गर्न त सक्छौँ नि। हामीले राम्रो कलाकारको फिल्म चुज गरेर मात्र हेर्छौँ हामीले युट्युबमा पनि, राम्रो कलाकारको फिल्म मात्र हामीले हलमा गएर हेर्छौँ, नराम्रो अथवा तपाईँले अलि नचलेको कलाकारको हामी हेर्ने रुचाउँदैनौँ। त्यही तरिकाले आखिर भित्रबाट कुन चाहिँ क्यारेक्टर, कुन चाहिँ कलाकार राम्रो छ त? बाहिरी रूपमा तपाईँको हेर्दैमा अथवा तपाईँको अब भ्युजहरू राम्रो जाँदैमा त्यो कलाकार राम्रो छ भन्ने त हुँदैन नि। उसको क्यारेक्टर के छ, पर्सनल क्यारेक्टर के छ, त्यो पनि बुझेर नयाँ आउने बालबच्चाहरूले चाहिँ त्यो बुझेर पनि काम गर्न जरुरी छ र गार्जेनले पनि त्यो कुरालाई रिसर्च गर्न आवश्यकता पर्छ। किनकि बच्चा त अनम्याच्योर्ड हुन्छ होइन, उसलाई त त्यति खासै थाहा हुँदैन, तर गार्जेनले त रिसर्च गर्न सक्छ नि त। उसलाई त यो होइन बाबु त कलाकार क्षेत्रमा गर्न चाहन्छस् भने जा ट्रेनिङ गर, एक्टिङ क्लास ल्याऊ, डान्सिङ क्लास ल्याऊ, आफ्नो फिजिकल फिटनेसमा रह, हामी गर्नुपर्ने चिज प्रोसेसहरू मिलाउँछौँ तिमीलाई, हामी कसरी हुन्छ कलाकार क्षेत्रमा घुसाउँछौँ, तिमी नआत्त्यौ, सही समयमा हामी तिमीलाई कलाकार क्षेत्रमा घुसाउँछौँ भनेर गार्जेनले पनि त्यो कुरालाई चाहिँ अलिकति पुस गर्नु अथवा सहयोग गर्न आवश्यकता छ। बच्चाले आएम स्वयं नै आफैले डिसिजन लिँदाखेरि नाबालिग बच्चाले चाहिँ त्यो कुरा चाहिँ एकदमै क्लियरली तरिकाले हेर्न सक्दैन, उसलाई सिर्फ कलाकार क्षेत्रको क्रेजले गर्दा ऊ कलाकार क्षेत्रमा भाग्ने हो, तर सही डिसिजन चाहिँ बच्चाले लिन सक्दैन। त्यसमा गार्जेनले धेरै सहयोग गर्नुपर्ने हुन्छ।
आज पूजा शर्मा हाम्रो नेपालगञ्जको क्युएफएक्स बागेश्वरी सिनेमा हलमा हामीले देख्यौँ प्रत्यक्ष, तपाईँ पनि त्यसै महलमा रुमाल लिइरहेको अवस्थामा हामीले भेट्यौँ। पहल शाहको काण्ड र नाबालिग गायिकाको पक्षमा बोल्न नचाहनुको कारण चाहिँ के होला?
अब यो त अब अहिले विश्वले नै बोल्न नचाहेको अथवा पुरा नेपालीले नै बोल्न नचाहेको कुरा हो, किनकि गभर्मेन्टले नै डाइरेक्टली भनिसकेको छ होइन, वाहियात नहुने अफवाह नफैलाउँ होइन, अथवा आफ्नो केही चिज चलाउनको लागि कसैको नाम नबेचौँ होइन, किनकि यो हामी बोल्ने ठाउँ नै होइन। हामीले के सही के गलत अथवा हामीले कानुनमा आश गर्ने कि नगर्ने होइन, को कस्तो थियो भनेर अलिअलि हामीले चाहिँ तपाईँको अलिअलि कुराहरू निकाल्न सक्छौँ, तर यो सही यो गलत चाहिँ भन्न सक्दैनौँ। उहाँले आज आउनुभयो, भेट पनि भएको थियो एकछिन, अब त्यसरी पर्सनली भेट्न त सकिएन होइन, भेट भएको थियो, सँगै थियौँ, तर उहाँ आफ्नो बिजनेस गर्दै हुनुहुन्छ, आफ्नो बिजनेस चलाउन आउनु भएको हो। अब यसमा अब ओटिएन्सहरूले चाहिँ तपाईँको अब के अरे पल्साको डिमान्ड गरिरहेको थिए, तर अब हामीले डिमान्ड गर्दैमा पल्सा आउने कुरा पनि भएन, किनकि उहाँ कानुनको दायरामा हुनुहुन्छ। अहिले उहाँ आउनुहुन्छ, उहाँ बेकसुर हुनुहुन्छ, उहाँले चाहिँ अब अदालतले जे निर्णय गर्छ त्यो निर्णयको हिसाबमा उहाँले बाहिर त आउनुहुन्छ होइन, तर अब उहाँले चाहिँ पर्सनली उहाँलाई चाहिँ अब पल्सासँग नजोड्दा राम्रो, किन बिजनेस गर्न दिनुहोस् उहाँलाई। उहाँले अब त्यति के बुझ्नु भएको होला र होइन, उनी दुईजनाको बिचको कुरा त अब जति उहाँलाई थाहा छ हामीलाई पनि त्यति नै थाहा हो।
त्यही कारणले गर्दा उहाँ आफ्नो भएको छ।
हलमा चाहिँ अहिले पल शाह नै चाहिन्छ भन्ने किसिमको एक किसिमको क्रेज देख्यौँ हामीले होइन। अहिले पनि क्रेज पहल शाहकै छ नि त, त्यो सन्दर्भमा के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
उहाँ पल शाह होइन, यो पल शाह नाम बनाउनको लागि उहाँले के भने 8-10 वर्ष सङ्घर्ष गर्नुभएको छ। उहाँको जुन सङ्घर्ष, जुन तपाईँको जुन मान्छेले भन्छ ट्याक्सी ड्राइभरदेखि लिएर आज नेपालको सुपर स्टारसम्मको जुन सङ्घर्ष गर्नुभएको छ है, र त्यसमा लकडाउनमा झेल्नुभयो र अब पहिलोचोटि उहाँको बारेमा चाहिँ यसरी मिडियामा चाहिँ नकारात्मक कुरा आएको हुनाले मान्छे त उहाँलाई माया गर्ने मान्छे त धेरै छन् नि। उहाँको म्युजिक भिडियोमा गाना कति चलेको छ होइन, म पनि स्वयं पल शाहको गाना कति हेर्छु, मलाई पनि उहाँ धेरै मन पर्नुहुन्छ। तर अचानक यो कुराहरू आएको हुनाले हो कि होइन त सत्य तथ्य कुरा, किनभने चाहिँ हामीले त अहिले 100% सही यो कुरा सही हो भनेर बोल्न सक्ने ठाउँै छैन हेर्नुहोस्। किनभने चाहिँ उहाँले गर्नु भएको छ गर्नु भएको छैन, अथवा उहाँमाथि षड्यन्त्र भएको छ कि भोलि नेपाल कानुनले चाहिँ त्यो कुरालाई चाहिँ अब रिसर्च गरेर बुझेर बयान लिएर अथवा त्यो भएको ठाउँको लोकेसनमा गएर सबै चिजहरू सिसी क्यामेरा पनि थियो होला पक्कै पनि, किनभने चाहिँ अहिलेको जमाना म्याक्सिमम् सिसी क्यामेराहरू तपाईँको जोइन भएको हुन्छ। के त त्यो यदि रुममा छिर्नु भएको थियो भने रुमको बाहिर सिसी क्यामेरा थियो छ भने त्यहाँ पनि प्रमाणहरू निस्केलान् होइन। यदि प्रमाण निस्किएर उहाँ भोलि दोषी भएको पिरियडमा उहाँलाई जनताले पक्कै पनि अलिकति केही न केही मनबाट निकाल्छन् र धिक्कार्छन् पनि।
लगभग हामी अन्तर्वार्ताको अन्तिम चरणमा आइसकेका छौँ र यो भिडियो हेर्ने तपाईँको शुभचिन्तक अथवा दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
नमस्कार भन्न चाहन्छु। म चाहिँ नयाँ कलाकार हो। यदि मबाट केही बोल्दाखेरि होइन अलिकति केही नबोल्नुपर्ने कुराहरूको पनि मैले बोलेको हुनसक्छु। यदि त्यस्तो तपाईँलाई लागेको छ अथवा मनमा लाग्यो भने मलाई माफ गरिदिनु होला। अनि किनभने चाहिँ म त नयाँ हो होइन, अब मलाई अब कसरी बोल्नुपर्छ भन्ने कुरा पनि थाहा छैन। म आफूले सकेको जति जानेको जति बोलेको छु। मैले बोलेको कुरा सबै नै सही हुन्छ भन्ने मलाई लाग्दैन होइन। त्यस कारणले यदि मबाट केही गल्ती भयो भने मलाई माफ गरिदिनु होला।